हामी युट्युबबाट अर्निङ गर्न चाहन्छौँ भने हामी डेली नै कन्टेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तर सधैँ हामीलाई चाहिँ भिडियो अपलोड गर्नलाई चाहिँ साँच्चै नै गाह्रो हुन्छ, किनकि हामीसित त कन्टेन्ट नै हुँदैन। सधैँ नै हामीले चाहिँ कन्टेन्ट अपलोड गरेनौँ भने चाहिँ हाम्रो च्यानल ग्रो हुनुको साटो चाहिँ उल्टै नै फ्रिज हुन सक्छ। त्यसैले रेगुलर हामी चाहिँ आफ्नो च्यानलमा चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो च्यानल चाहिँ ग्रो हुन सक्छ। तर हामीले चाहिँ भिडियो अपलोड गर्दाखेरि पनि हाम्रो भिडियोहरू चाहिँ सकिन्छ र हामी रेगुलर हाल्नै सक्दैनौँ। कारण के हो त? किनकि हामी चाहिँ कन्टेन्ट खोज्नै सक्दैनौँ। त्यसैले आज तपाईँहरूले चाहिँ आफ्नो कन्टेन्ट कसरी खोज्न सकिन्छ त, सधैँ नै हामी चाहिँ कसरी कन्टेन्टहरू खोज्न सक्छौँ त, त्यो कुराहरू तपाईँलाई चाहिँ सिकाउने छु। आज म तपाईँहरूलाई 5 तरिकाले तपाईँलाई चाहिँ कन्टेन्टहरू चाहिँ खोज्न तपाईँहरूलाई सिकाउने छु। जुन तपाईँले यो 5 तरिका तपाईँलाई चाहिँ एकदम मद्दत हुनेछ। तपाईँले चाहिँ डेली भिडियो अपलोड गर्न सक्नुहुन्छ र तपाईँलाई सजिलो पनि हुन्छ कि कहिले पनि तपाईँलाई खाँचो हुँदैन कन्टेन्टको कुरो। तपाईँको च्यानलको सुइटेबल अनुसार तपाईँले चाहिँ कन्टेन्ट खोज्न सक्नुहुन्छ। र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र एक नम्बरमा सबभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नो भ्युवरहरू चाहिँ कस्तो खाले भिडियोहरू चाहिँ हेर्न चाहन्छ त्यस्तो भिडियोहरू तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। र तपाईँले चाहिँ बेला बेलामा चेक पनि गर्नुपर्ने छ कि तपाईँको भ्युवर कस्तो खाले छ र तपाईँको च्यानलमा भएको भ्युवरहरू पनि याद गर्नुपर्ने हुन्छ र तपाईँले त्यही अनुसार तपाईँले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँको अडिसनको रुचि कस्तो अनुसार छ त, त्यस्तो अनुसार तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। र तपाईँहरूको भ्युवरहरूले चाहिँ कस्तो के हेर्न चाहन्छ त, त्यसको समाधान पनि तपाईँले चाहिँ गरिदिन सक्नुपर्छ। त्यस्तो तरिकाको भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुपर्ने हुन्छ, जुन तपाईँको भ्युवरको चाहना अनुसार तपाईँले चाहिँ प्रायः चाहिँ भिडियोहरू चाहिँ बनाउने गर्नुहोस्। त्यसपछि तपाईँले दोस्रो तरिका हेर्न सक्नु। दोस्रो तरिकामा तपाईँले चाहिँ जहिले पनि हामीले चाहिँ ट्रेन्डिङ टपिक्सहरू चाहिँ हामीले चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो कसरी खोज्न सकिन्छ त्यो तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। जस्तै तपाईँले चाहिँ कुनै पनि टपिक्समा खोज्नु चाहनुहुन्छ भने तपाईँ गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर तपाईँले चाहिँ यहाँ जस्तै अब युट्युबकै भिडियोहरू तपाईँ कुन क्याटेगोरीको हुनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। युट्युब तपाईँ गुगलमा गएर तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै युट्युब न्यू अपडेट भनेर यसरी लेख्न सक्नुहुन्छ। युट्युब न्यू अपडेट यसरी लेख्न सक्नुहुन्छ। अपडेट लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले चाहिँ यहाँ सबभन्दा सुरुमा चाहिँ न्यू युट्युब जस्तै भर्खर आएको न्यू युट्युब के के छन् त त्यस्ता कुरा तपाईँले चाहिँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ थुप्रै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ लेखिरहेको हुन्छ, हेर्नुहोस्, how do you get the new YouTube on YouTube भनिरहेको छ। यस्तोहरू तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसबाट तपाईँले बनाउन सक्नुहुन्छ। कुनै पनि टपिक्समा तपाईँले चाहिँ यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ ओपन पनि छ। तपाईँले थुप्रै तरिका यहाँ सर्च गरिरहेको हुन्छ। हेर्नुहोस्, यहाँ तपाईँले चाहिँ यो यहाँ जान सक्नुहुन्छ। यस्तोमा तपाईँले ओके गरेर तपाईँले चाहिँ यहाँ लेखिरहेको हुन्छ। एन्ड्रोइडमा चाहिँ go to the Google Play Store search for YouTube and top update if available भनिरहेको छ। यसरी तपाईँले चाहिँ कुन कुन तपाईँले चाहिँ टपिक्सहरू हेर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँले चाहिँ यहाँ चेन्ज यहाँ हेर्नु। यसरी तपाईँको सर्च गरिरहेको मान्छेहरू चाहिँ what are the change in YouTube भनिरहेछ। यस्तो कुराहरू तपाईँले चाहिँ प्रायः चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँ यसबाट तपाईँले चाहिँ यसरी गुगलमा गएर पनि तपाईँले चाहिँ यसरी तपाईँले आफ्नो कुन क्याटेगोरी जस्तै फेसबुकको त फेसबुक यसरी त युट्युबको अपडेट बारे तपाईँले चाहिँ फेसबुकको चाहनुहुन्छ भने यसरी फेसबुक न्यू अपडेट यसरी लेख्न सक्नुहुन्छ। यसरी फेसबुक न्यू अपडेट भनेर यसरी लेख्न सक्नुहुन्छ। यसरी अपडेट लेख्न सक्नुहुन्छ। यसरी तपाईँको फेसबुकको बारेमा पनि तपाईँले चाहिँ थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र फेसबुकमा के के कुरा त्यस्तोहरू आइरहेको छ यहाँ कुरा तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। मान्छेले के चाहिन्छ, जस्तै यहाँ क्वेसन पनि पिपुल आस्क भनेर चाहिन्छ, पिपुल अल्सो आस्क भनिरहेछ। तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ क्वेसनहरू के के खोजिरहेको छ त्यस्ता क्वेसनहरूबाट तपाईँले चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। कुनै पनि वेबसाइटमा तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। कुनै भिडियो पात्रमा हुन्छ, कुनै या तपाईँको एउटा न्युज पोर्टलमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तोहरूमा पनि धेरै कुरा दिइरहेको हुन्छ कि तपाईँ कस्तो खाले च्यानल हो, तपाईँ त्यतिखेर तपाईँको चाहिँ नेपालमा के भइरहेको त्यस्ता कुराहरू पनि तपाईँले चाहिँ लाउन सक्नुहुन्छ। यस्तै तपाईँले चाहिँ सर्च गर्दै तपाईँले चाहिँ यहाँ जस्तै तपाईँले चाहिँ यसरी गोर्खापत्र पनि लेख्न सक्नुहुन्छ। यसरी गोर्खापत्र पनि यसरी लेखेर तपाईँले चाहिँ हेर्नु, यसरी तपाईँले चाहिँ न्युजहरू यसमाबाट यसरी सर्च गर्नुहोस् र सर्च गरेर तपाईँले चाहिँ आफ्नो यो इमेजमा गएर टुडेमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। भ्याकेन्सीमा चाहिँ के के छ, तपाईँ नयाँ नयाँ कुराहरू यसमा थुप्रै पाउनुहुन्छ। यसरी नै तपाईँले चाहिँ हरेक कुरा तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ कि तपाईँलाई चाहिने कुराहरू, तपाईँको च्यानललाई चाहिने कुराहरू के के छ त्यस्ता कुराहरू तपाईँले चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ। र तपाईँको वेबसाइटहरूबाट तपाईँले धेरै नै तपाईँले चाहिँ बेला बेलामा चाहिँ चेक गर्दै गर्नुपर्ने हुन्छ कि कसरी हामी चाहिँ आफ्नो च्यानलको लागि सुइटेबल कुराहरू चाहिँ हामीले चाहिँ खोज्न सक्छ यसरी, किनकि हामीले यसरी नै तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ। हामीले टाइम पनि दिन सक्नुपर्छ कन्टेन्टको लागि, नत्र भने हामीले चाहिँ खोज्नै सक्दैनौँ।
त्यसैले हामी चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ वेबसाइटमा पनि गएर तपाईँले चाहिँ आफ्नो च्यानलको लागि आजको दिनमा के भइरहेछ, कुन त्यस्तो भाइरल कुराहरू छ, त्यस्तो कुरा तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ छान्न सक्नुहुन्छ। त्यस्तो सोसियल मिडियाहरू पनि धेरै हुन्छन् जुनमा तपाईँले चाहिँ गएर आफ्नो कुन क्याटेगोरीको हो त्यही अनुसार तपाईँले चाहिँ जानुहुन्छ भने तपाईँले चाहिँ पक्कै तपाईँले त्यसबाट केही न केही आइडियाहरू पाउन सक्नुहुन्छ, किनकि भाइरल टपिक्सहरू त्यसमै तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले सोचेर पाउनुहुन्न, केही न केही आफूले पनि तपाईँले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। र हरेक सोसियल मिडियाहरूमा हेर्न सक्नुहुन्छ टपिक्सहरूमा चाहिँ तपाईँले चाहिँ कस्तो खाले भिडियोहरू अपलोड गर्नु त्यही अनुसार तपाईँले चाहिँ खोज्दै तपाईँले आफ्नो भिडियोलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ तेस्रोमा हेर्न सक्नुहुन्छ, तेस्रो आफ्नो च्यानलमा चाहिँ कस्तो खालको कमेन्टहरू आइरहेछ, तपाईँले जस्तै कमेन्टमा जान सक्नुहुन्छ। जस्तै कुनै पनि भिडियोमा गएर तपाईँले चाहिँ आफ्नो भिडियोहरू चेक गर्न सक्नुहुन्छ, जस्तै भिडियोमा गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो पुरानो कमेन्टहरू पनि तपाईँ कुनै पनि भिडियोको यस्तो कमेन्टहरूमा तपाईँले गएर चाहिँ यसरी कमेन्टहरू चेक गर्न सक्नुहुन्छ। यसरी कमेन्टहरूमा चाहिँ के के लेखिरहेछ, तपाईँले चाहिँ आफ्नो भिडियोहरू जस्तै भिडियो नयाँ भिडियोमा हुन्छ या पुरानो भिडियोहरूमा तपाईँले यसरी कमेन्ट पनि गर्ने गर्नुहोस् कि तपाईँले चाहिँ तपाईँको भ्युवरहरूले के के कमेन्ट गरिरहेछ त, त्यस्तो खालको कमेन्टहरू पनि तपाईँलाई चाहिँ धेरै धेरै मद्दत हुनेछ। कमेन्ट पनि गरिरहेको हुन्छ भ्युवरहरूले कि मलाई अझै यस्तो खाले भिडियो बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, उहाँहरूको माग अनुसार तपाईँले चाहिँ गर्न सक्नुपर्ने हुन्छ। प्रत्येक भिडियोमा तपाईँले यसरी चेक जस्तै सिएल गर्नु बित्तिकै तपाईँले चाहिँ थुप्रै यसरी सिएलमा जान सक्नुहुन्छ। त्यसपछि थुप्रै तपाईँले यसरी तपाईँले चाहिँ हेर्नुहोस् मेसेजहरू तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। सधैँ तपाईँले चाहिँ बानी बसाल्नुहोस् कि तपाईँको भ्युवरहरूले चाहिँ के के तपाईँले चाहिँ कमेन्ट गरिरहेको छ त्यही अनुसार तपाईँले चाहिँ भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ। किनकि तपाईँले यसरी गर्नुभयो भने तपाईँको च्यानलहरू पनि ग्रो हुनसक्छ। कि भ्युवरले के तपाईँले चाहिँ मेसेज गरिरहेको छ त्यस्तो कुराहरू पनि तपाईँले चाहिँ बेला बेलामा चाहिँ पढ्ने बानी बसाल्नुहोस् र यसबाट पनि तपाईँले चाहिँ धेरै नै तपाईँले चाहिँ कन्टेन्टहरू तपाईँले खोज्ने मद्दत हुनेछ। चौथो तरिकामा तपाईँले चाहिँ कुनै पनि एप्लिकेसनहरूमा त्यस्तो भिडियोहरू हुन्छन् जुन भिडियोहरू तपाईँले खोज्न मद्दत गर्छ र तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि तपाईँ भिडियो यसरी मैले जस्तै यहाँ देखाइरहेको छु तपाईँले चाहिँ यहाँ हेर्नु जस्तै यो तपाईँले चाहिँ कुनै पनि एप्लिकेसनहरू जस्तै यो VIDQ भन्ने छ एप्लिकेसन, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। जस्तै यो ट्युबडीमा गर्दा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले जस्तो आइडियाहरू धेरै हुन्छ। जस्तै मैले यहाँ जस्तै यो भिडियोमा तपाईँले ओके गरेर म तपाईँलाई देखाउन चाहन्छु, यसरी ओके गर्नुहोस्। यस्तो एप्लिकेसनमा पनि तपाईँले चाहिँ धेरै आइडियाहरू पाउनुहुन्छ कि कस्तो खाले भिडियो बनाउनु पर्ने हुन्छ, कस्तो यसमा आइडिया पनि दिएर आउँछ। हेर्नुहोस् तपाईँको चाहिँ यहाँ यसरी खोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस्तोहरूमा जस्तै अब टुडेमा के के छ त तपाईँले हेर्नुहोस्। यसरी तपाईँले चाहिँ यहाँ आइडिया लेखिरहेको हुन्छ। जस्तो हेर्नुहोस् तपाईँले चाहिँ यहाँ छेउमा तपाईँले चाहिँ आइडिया लेखिरहेको हुन्छ, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस् तपाईँले यहाँ लेखिरहेको छ impress great for to style Ghibli on tool and get भनिरहेको छ। तपाईँ हेर्नुहोस् यहाँ सबभन्दा अहिले जति पनि चलिरहेको छ तपाईँ हेर्नुहोस् सबभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ लेखिरहेको छ तपाईँ मेसेज यहाँ हेर्नुहोस् तपाईँले चाहिँ यो आइडिया दिइरहेको छ, अटोमेटिक तपाईँलाई दिइरहेको छ। तपाईँले चाहिँ यो आइडिया लगाएर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। तपाईँलाई डेली यस्तो दिइरहेको हुन्छ। तपाईँले यहाँ हेर्नुहोस् तपाईँले लेखिरहेको छ अहिले चाहिँ एकदम भाइरल भइरहेछ। तपाईँले जिब्ली भन्ने एउटा टुल्स छ, त्यसबाट तपाईँले चाहिँ एबाट तपाईँले चाहिँ फोटोहरू बनाउन सक्नुहुन्छ। यहाँ तपाईँको आइडिया दिइरहेछ, किनकि यस्तै कुराहरू तपाईँले चाहिँ भाइरल भइरहेको हुन्छ र तपाईँले चाहिँ भाइरल टपिक्स चाहिँ यसरी चाहिँ समात्न सक्नुहुन्छ। यो कुराहरू पनि तपाईँले जस्तो एप्लिकेसनबाट पनि तपाईँले धेरै आइडिया दिइरहेको हुन्छ। तपाईँले पनि यस्तो एप्लिकेसनहरू तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। यस्तो एप्लिकेसनहरू तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ धेरै मद्दत गर्छ तपाईँले चाहिँ कन्टेन्ट खोज्नलाई। यहाँ सेभ गर्न सक्नुहुन्छ यसरी। जस्तो तपाईँले चाहिँ यो मन पऱ्यो भने तपाईँले यहाँ सेभ पनि गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँले अर्को पनि यहाँ हेर्नुहोस्, तपाईँले अर्को पनि दिइरहेको छ। तपाईँले यहाँ भिडियो चाहिँ यहाँ लेखिरहेको छ, यहाँ भ्युज तपाईँको हाई लेखिरहेको छ। तपाईँले यसलाई पनि तपाईँले चाहिँ टार्गेट गर्न चाहन्छ। तपाईँले चाहिँ यो भिडियो एडिटिङ हेर्नुहोस्, यहाँ लेखिरहेको छ एप फर एडिटिङ भिडियोज भनिरहेको छ। तपाईँले चाहिँ भिडियोहरू पनि मान्छेलाई चाहिँ एकदम चाहिन्छ, किन लेखिरहेको छ भने तपाईँ एप फर एडिटिङ भिडियो भनिरहेको छ, किनकि यस्तो भिडियोहरू तपाईँले जुन एडिटिङ गर्ने भिडियोहरू हुन्छन् त्यसबाट पनि तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यस्तो आइडिया दिइरहेको छ जुन आइडियाले तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँ ट्रेनिङ टपिक्स लिएर हुन्छ या ट्रेनिङ सहारा लिएर तपाईँले चाहिँ या कुनै पनि एप्लिकेसनबाट तपाईँ सहारा लिएर तपाईँले चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। पाँचौँ तरिकामा तपाईँले चाहिँ इम्प्रेसनमा म लिइरहेको छु, किनकि एकदम तपाईँले चाहिँ यो यसबाट तपाईँले चाहिँ धेरै नै तपाईँलाई चाहिँ मद्दत हुनेछ, किनकि तपाईँले चाहिँ जस्तो तपाईँ धेरै आइडिया दिइरहेको छ त्यो चाहिँ अनिवार्य तपाईँले बेला बेलामा डेली तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यहाँ तपाईँले सबभन्दा सुरु मैले कन्टेन्ट गर्दैछु, युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो लोगोमा जान सक्नुहुन्छ, लोगोमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि वाइट स्टुडियो जान सक्नुहुन्छ, ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यसरी खुल्छ र तपाईँको यो च्यानल ड्यासबोर्ड यसरी खुल्छ। त्यसपछि यहाँ सक्नुहुन्छ, यहाँ कन्टेन्टमा छ, तपाईँले यो कन्टेन्टमा गएर चेक गर्न सक्नुहुन्छ। ओके गर्नु। त्यसपछि यहाँ हेर्नुहोस् भने तपाईँको इम्प्रेसन लेखिरहेको छ, तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यहाँ इन्सपिरेसनमा ओके गरेर ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ थुप्रै तपाईँको आइडियाहरू तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो त तपाईँले डेली तपाईँले चेक गर्नुहोस्, यो चाहिँ तपाईँ इम्पोर्टेन्ट हुन्छ तपाईँको च्यानलमा। तपाईँले चाहिँ यो जसरी पनि तपाईँले चाहिँ आफ्नो गएर त चेक गर्नु। जस्तै यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ मलाई लेखिरहेको छ, हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ लेखिरहेको छ भने तपाईँको चाहिँ how to make a viral TikTok dance video with AI लेखेर चाहिँ यस्तो भिडियो तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँ तल पनि लेखिरहेको छ तपाईँ आइडियाहरू छ, हेर्नुहोस् यहाँ AI video trending you need to now भनिरहेको छ। तपाईँले कुनै पनि टपिकमा तपाईँले जस्तै कुनै पनि टपिकमा तपाईँले चाहिँ जस्तै ओके गर्नु, ओके गर्दा तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ थुप्रै तपाईँले चाहिँ यहाँ टाइटलहरू कसरी बनाउने, तपाईँले डिस्क्रिप्सन, तपाईँले थम्बनेल सब यस्तै हेर्नुहोस्, तपाईँको टाइटल पनि दिइरहेको छ, तपाईँको यो डिस्क्रिप्सन, यो टाइटल, यो थम्बनेल बनाउनु कस्तो तरिकाले सम्पूर्ण कुरा तपाईँले चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। जस्तै टाइटल कसरी बनाउन सक्नुहुन्छ, टाइटललाई तपाईँले चाहिँ हेर्नुहोस्, टाइटलहरू थुप्रै दिइरहेको छ। यसरी तपाईँलाई टाइटल छ, तपाईँले चेक गर्नुहोस्, तपाईँको डिस्क्रिप्सन हेर्नुहोस् यहाँ त लेखिरहेको छ, तपाईँले चाहिँ यसरी सिम्पल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले प्रत्येक दिन तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ सेभ पनि गर्न सक्नुहुन्छ, यो सेभ गरिदिन सक्नुहुन्छ। यहाँ सेभको चिन्ह तपाईँको यो आइडियाहरू पछि तपाईँले फेरि पनि चेक गर्न सक्नुहुन्छ। सेभ गर्नुभएको छ भने तपाईँले चाहिँ यो आइडियाहरू अर्को दिन पनि तपाईँले बनाउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र यो भएन भने तपाईँले फेरि ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। यसरी रिफ्रेस गर्नुभयो भने पक्कै तपाईँले चाहिँ फेरि पनि फेरि इम्प्रेस जान सक्नुहुन्छ, फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। यसरी अर्को तपाईँले चाहिँ यहाँ अर्को आइडियाहरू तपाईँले अरू आइडिया पनि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ फेरि पनि तपाईँले यहाँ हेर्नुहोस् टाइटलहरू अलग दिइरहेको हुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, टाइटल थम्बनेल यहाँ दिइरहेको छ, आइडियाहरू दिइरहेको छ। त यसबाट पनि तपाईँले चाहिँ धेरै कुरा तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। यो इन्सपिरेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले डेली तपाईँले चेक गर्नुहोस्, तपाईँले आइडिया यहाँ हरेक दिन तपाईँले आइडिया दिइरहेको छ, यसै अनुसार तपाईँले चाहिँ कन्टेन्ट बनाउन सक्नुहुन्छ। यसरी नै तपाईँले 5 तरिकाले तपाईँले चाहिँ कन्टेन्टहरू चाहिँ खोज्न सक्नुहुन्छ र आफ्नो च्यानलको लागि डेली तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। सधैँ यसरी नै तपाईँले चाहिँ फलो गर्नुहोस्, कहिले पनि तपाईँले चाहिँ कन्टेन्टको कमी हुँदैन र सधैँ यसरी बनाएर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ र च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र यो आइडिया मध्येमा तपाईँलाई चाहिँ कुन चाहिँ आइडिया मन पर्यो कमेन्टमा पनि अवश्य लेख्नुहोला। र जुन मेरो च्यानल भिडियो गर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सनुहोला। आज यति नै, फेरि अर्को नयाँ भिडियो नै छौँ। धन्यवाद।